अमेरिकाको मान्छेहरू त भ्रष्टाचार गरेको छैन, युरोपको मान्छेहरू त भ्रष्टाचार, यही नेपाली नेताहरूले गरेको छ, यही नेपालको कर्मचारीले गरेको छ। जो जो नेता र कर्मचारी भ्रष्टाचार गरेको छ त्यसलाई कारबाहीको दायरामा लाउनुपर्छ। तर यहाँ विडम्बना के छ भने अख्तियार अदालत कोही पनि अनि नेताहरूलाई छुन चाहँदैन, किनकि उनीहरूको कोटाबाट न्यायाधीश बनाएको हुन्छ, उनीहरूको कोटाबाट आयोग बनाएको हुन्छ। त्यस कारणले यो जुन राजनीतिक भ्रष्टाचारको जुन छुट बन्ने कन्ट्रीको रूपमा देखा परिरहेछ नेपाल, त्यसलाई हामीलाई झकझोरिरहेछ कि होइन। हामीलाई उभिएर च्यालेन्ज गर्छु कि नेपालमा रुल अफ ल कायम हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, कुनै किसिमको भ्रष्टाचारलाई हामी बढावा दिन्न।
यहाँलाई के लाग्छ
यो के हुन्छ, नेपालको जुन गरिबी, अशिक्षा, बेरोजगारीबाट ध्यान मोर्नलाई नेताहरूको चालबाजीहरू केही होइन।
समाउनु हुँदैन।
समाउनु के अभियोगमा समाउनु?
तिनकुने घटनाको प्रमुख योजनाकार चाहिँ उहाँ हो।
तिनकुनेमा थियो ज्ञान शाह? होइन होइन, उसले आयोजना गरेको थियो, उसको सिग्नेचरले तपाईँले कार्ड पाउनुभएको थियो होइन?
उसले त आयोजना गरेर
तपाईँसँग सोध्छु, होइन होइन होइन, त्यो त बेकुफ छ नि, त्यस्तो कुरा नगर्नुहोस्, कानुनी कुरा गर्नुहोस्।
महानगरले पनि उहाँलाई काट्यो।
कानुनको आफ्नो एउटा दायरा हुन्छ। तपाईँले कुन कानुनले के आरोप लगाएर गर्नुहुन्छ?
मुख्य योजनाकार चाहिँ गणतन्त्रवादीहरू चाहिँ ज्ञानेन्द्र शाह हुन् भनेर भन्छन् कि 15 गते घटनाको।
को गणतन्त्रवादी छ, को राजावादी छ, त्यो मलाई बताइदिनु। यो देशमा न कोही गणतन्त्रवादी छ न कोही राजावादी छ, खाओवादी मात्रै छ।
हिजोको मात्रै सार्वजनिक लेखा समितिको बैठकमा पोखरा विमानस्थलको जुन उपसमितिले बनाएको प्रतिवेदन छ त्यो विषयमा चाहिँ अलिकति सत्तापक्ष र प्रतिपक्षबीच अलिकति चाहिँ जुन यो घम्साघम्सीको अवस्था नै थियो। तपाईँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि सार्वजनिक लेखा समिति चाहिँ सरकारको छत्र छायामा भयो, यसले चाहिँ सरकारलाई चाहिँ निर्णय गर्नको लागि चाहिँ दबाब दिने हो सार्वजनिक लेखा समितिले, तर यो सरकारले जे भन्यो त्यही मान्ने भयो सार्वजनिक लेखा समिति भन्नुभएको थियो। ठ्याक्कै त्यस्तै अवस्थामा गइरहेको सार्वजनिक लेखा समिति अहिले।
नपुगेकोमा प्रश्न किन? म छत्र छाया भएन नि, उसको छाया हो, स्याडो भन्छ। अनि एउटा कुरा बताउनुहोस् कि 2 वर्षभन्दा बढी लेखा समिति गठन भएको भयो, संसदको कार्यकाल पनि त 2.5 वर्ष पुग्न लागेको छ। त्यो मध्ये एउटा पनि लेखा समितिको भ्रष्टाचार कम गर्न या सुशासनको पक्षमा केही स्ट्रङ निर्णय कार्यान्वयन भएको, निर्णय भएको छ, कार्यान्वयन भएको छैन, मलाई एउटा पनि देखाइदिनुहोस्। म तपाईँहरू पत्रकार साथीहरूप्रति धन्य हुन्छु। आखिर तपाईँलाई बताउँछु, म बुदागत रूपमा केही कुरा बताइदिन्छु। डेडिकेटेड ट्रङ्क लाइनको पैसा अहिलेसम्म उठ्या छैन, लेखा समिति भनेको थियो उठाउनलाई। उहाँ लेखा समितिको नियत पैसा उठाउनुभन्दा के माथि कुलमान हटाउनुमा थियो, जो त्यहाँ विरोध हो, कार्यान्वयन हुन सकेन। दोस्रो कुरा तपाईँलाई बताउँछु, धितोपत्र बोर्डको त्यो बेला सेयरहरूको धेरै मिलोमतोमा आइपिओ जारी भएको छ, त्यसको बारेमा कारवाही भयो। सिमेन्ट र डन्डीको प्राइस घटाउने निर्देशन गरेको त्यो लागू भएन नि। एनसेलको जुन प्रतिवेदन मागेको थियो त्यो अहिलेसम्म दिएको छ लेखा समितिलाई, छैन नि। टङ्कमणि शर्माको जुन प्रतिवेदन छ, यस्ता तमाम कुरा। इभन राष्ट्रिय सदाचार नीति लेखा समितिले पास गरेर निर्देशन दियो कि सरकारले राष्ट्रिय सदाचार नीति लागू गर्नुपर्छ। राष्ट्रिय सदाचार नीति तपाईँलाई चाहिन्छ त म बरु म नै उपलब्ध गराइदिन्छु। राष्ट्रिय सदाचार नीति सरकारले पालन गर्यो या पास गर्यो क्याबिनेटबाट, गरेन नि। त्यस कारण लेखा समिति एक मिटिङै बस्दैन, 6-6 महिना मिटिङ बस्दैन, 3-3 महिना बस्दैन, बसे पनि टाइम पास। मेरो भनाइ के भने जनताको करको पैसाबाट हामी तलबत्ता खाइरहेछौँ, हामी देश र जनताप्रति इमान्दार हौँ। अनि कुनै दलको नेता र आफ्नो दलको अब दलीय अवस्था संसदीय समितिमा हुँदैन, त्यहाँ व्हिप लागू हुँदैन। त्यहाँ हरेक सांसद स्वतन्त्र सांसद हुन्छ, स्वतन्त्र सार्वभौम जनताको प्रतिनिधि हुन्छ। सार्वभौम जनताको प्रतिनिधिले देश र जनताको हितमा जुन काम छ त्यो गर्नुपर्छ, चाहे जुनसुकै काण्डको बिचौलिया हुन्, जुनसुकै काण्डका भ्रष्टाचारी हुन्, जुनसुकै काण्डका गलत गर्ने व्यक्ति हुन्, तिनीहरूलाई कानुनको दायरामा लाउनुपर्छ, त्यसलाई कारवाही गर्ने सिफारिस गर्नुपर्छ। जस्तै मानौँ न, तेरामक्समा कारवाही गर्ने हामी अख्तियारलाई भन्यो, अहिलेसम्म तेरामक्समा अख्तियारले मुद्दा चलाएको छ छैन नि। यो सबै लेखा समितिको त असफलता हो नि। त असफलताको चाङमा देश सफल हुन्छ मलाई लाग्दैन, संसद सफल हुन्छ लाग्दैन, किनकि हामी असफलताको चाङमा छौँ। खालि शिक्षा, स्वास्थ्य, सडक, सिँचाइमा पनि हामी असफल छैन, सुशासनमा पनि असफल छौँ, कानुनी राज्यको मान्यतामा असफल छौँ। यो सबै असफलताको चाङले हामी भरिएको छौँ। त्यस कारणले जस्तै पोखरा एयरपोर्टको प्रतिवेदनको कुरा हो, पोखरा प्रतिवेदनको अझ विस्तृत जानुपर्छ। पोखरा प्रतिवेदनमा नेपाली जो हिँड्न सक्ने, बोल्न सक्ने छ, सबैलाई थाहा छ कि त्यहाँ भ्रष्टाचार भएछ। सानो भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो, ठुलो भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो। त्यस कारणले त्यो जुन हामी प्रतिवेदन अध्ययन गर्दैछौँ, हिजो पाएको छु, अध्ययन गर्दैछु, त्यसलाई हामी विस्तृत छानबिनको लागि पनि कुरा गर्छौँ। र जहाँसम्म भैरवा कुरा हो, भैरवालाई फेरि पुनर् त्यसलाई गैर अनुगमन गरेर त्यसको जुन भ्रष्टाचारको पक्ष जग्गा अधिग्रहणमा छ त्यो जग्गा अधिग्रहणको पक्ष हेरेर हामी त्यसलाई रिपोर्ट अगाडि बढाउँछौँ।
यो नीति तथा कार्यक्रममा चाहिँ तपाईँको धारणा चाहिँ के हो? तपाईँ स्वतन्त्र सांसद हुनुहुन्छ,
नीति कार्यक्रमको धारणाको लागि तपाईँले 2 घन्टा पर्खनुहोस्। म आज अहिले बोल्दैछु, आज म संशोधन पनि हालेको छु, बोल्दैछु, त्यही मेरो धारणा हुन्छ, 7 मिनटमा त्यही आउँछ।
सन्तोष गर्न सके छैन?
भने जस्तै गुरुबार चाहिँ ज्ञानेन्द्र शाहलाई पक्राउको विषय फेरि उठ्न थाल्यो कि यहाँलाई के लाग्छ वास्तवमा?
यो के हुन्छ, नेपालको गरिबी, अशिक्षा, बेरोजगारीबाट ध्यान मोर्नलाई नेताहरूको चालबाजीहरू केही होइन।
समाउनु हुँदैन।
समाउनु के अभियोगमा समाउनु?
तिनकुने घटनाको प्रमुख
त्यही तिनकुने घटनाको
तिनकुनेमा थियो ज्ञान शाह? होइन
योजनाकार चाहिँ उहाँ हो रे।
उसले त आयोजना गरेको हो।
होइन, उसले आयोजना गरेको थियो, उसको सिग्नेचरले तपाईँले कार्ड पाउनुभएको थियो होइन? तपाईँसँग सोध्छु, होइन होइन होइन, त्यो त बेकुफ छ नि, त्यस्तो कुरा नगर्नुहोस्, कानुनी कुरा गर्नुहोस्।
महानगरले पनि उहाँलाई काट्यो।
कानुनको आफ्नो एउटा दायरा हुन्छ। तपाईँले कुन कानुनले के आरोप लगाएर गर्नुहुन्छ?
खै मुख्य योजनाकार चाहिँ गणतन्त्रवादीहरू चाहिँ ज्ञानेन्द्र शाह हुन् भनेर भन्छन् कि 15 गते घटनाको।
को गणतन्त्रवादी छ, को राजावादी छ, त्यो मलाई बताइदिनु। यो देशमा न कोही गणतन्त्रवादी छ न कोही राजावादी छ, खाओवादी मात्रै छ।
हस्, धन्यवाद।
धन्यवाद।